मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। नेपाल र भारतबीच 8 बुँदे समझदारी, राजपाले सबै निर्वाचनमा भाग लिने। बढ्दैछ नेपालीको थाप्लोमा ऋणको भारी, देश विदेशमा मनाइयो तीज। संविधान संशोधन गर्ने प्रधानमन्त्री देउवाको वचन। माउन्ट फुजी नजिकै सेल्फ डिफेन्स अभ्यास। सुरक्षा बजेट 5.26 ट्रिलियन येनको माग। भोलि नेपाल फेस्टिभल, सबै तयारी पूरा। अमेरिकी हवाई कारवाहीमा 35 सर्वसाधारणको मृत्यु। अन्डर 15 फुटबलमा नेपाल फाइनलमा र महिला राष्ट्रिय भलिबलको उपाधि एपीएफलाई।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। समाचार सन्दर्भ जोडौँ। प्रधानमन्त्रीको भारत भ्रमण। भारतको 5 दिने राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा दुई देशबीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी 8वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुवै मुलुकका सम्बद्ध अधिकारीले ती समझदारी पत्र आदान प्रदान पनि गरेका छन्। दुई देशका प्रतिनिधिबीच भूकम्पपछिको पुनर्निर्माणसँग सम्बन्धित 4 र मेची पुल निर्माण, लागु औषधको गैरकानुनी ओसार पसार एवं मनोदीपक पदार्थको नियन्त्रण, गुणस्तर मूल्याङ्कन र लेखा परीक्षण संस्था सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। भूकम्पबाट भत्केका 50,000 घर पुनर्निर्माण, सांस्कृतिक सम्पदाको पुनर्निर्माण, स्वास्थ्य क्षेत्रका भौतिक संरचना र शिक्षा क्षेत्रका संरचना पुनर्निर्माण गर्ने सम्बन्धी समझदारी पत्र अर्थ सचिव शान्तराज सुवेदी र भारतको बाह्य मामिला मन्त्रालयका सचिव एस जयशङ्करले एक आपसमा आदान प्रदान गर्नुभयो। त्यसैगरी मेची पुल निर्माण सम्बन्धी समझदारी पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की र भारतको सडक यातायात राजमार्ग सचिव युद्धवीर सिंह मल्लिक, लागु औषधको गैरकानुनी ओसार पसार एवं मनोदीपक पदार्थको नियन्त्रण सम्बन्धी समझदारीमा गृह सचिव लोकदर्शन रेग्मी र भारतका राजस्व सचिव हसमुख अधिया, गुणस्तर मूल्याङ्कन सम्बन्धी समझदारी पत्रमा नापतोल तथा गुणस्तर विभागका महानिर्देशक विश्वबाबु पुडासैनी र भारतको नापतोल विभागका महानिर्देशक सञ्जय सिंह तथा लेखा परीक्षण संस्था सम्बन्धी समझदारी पत्रमा नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका अध्यक्ष प्रकाश थापा र भारतको चार्टर एकाउन्टेन्ट संस्थाका अध्यक्ष निलेश विकामसीले हस्ताक्षर गर्नुभएको हो। बिहिबार नै दुवै देशका तर्फबाट संयुक्त प्रेस विज्ञप्ति जारी भएको छ। उक्त भ्रमण दुई देशको सम्बन्ध थप सुदृढ र विकसित गरी सुमधुर बनाउने र आगामी दिनमा द्विपक्षीय हित र सो सम्बन्धमा थप विस्तार गर्ने कडीका रूपमा रहेको यो सम्बन्ध रहेको प्रेस विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय जनता पार्टीले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरेको छ। यसअघि संविधान संशोधन नभई निर्वाचनमा भाग नलिने अडान लिएको पार्टीले संविधान संशोधन प्रस्ताव असफल भएपछि बिहिबार पत्रकार सम्मेलन मार्फत निर्वाचनमा भाग लिने निर्णय गरेको हो। पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा भनिएको छ, पार्टीले उठान गर्दै आएको प्रमुख माग संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा प्राविधिक रूपमा असफल भए पनि आफ्ना अधिकार र पहिचान स्थापित भएको हुँदा आगामी दिनमा हुने सबै निर्वाचनमा भाग लिने निर्णय गर्छौँ, पार्टीको निर्णयमा उल्लेख छ। पार्टीद्वारा 2 दिने केन्द्रीय पदाधिकारी तथा अध्यक्ष मण्डलका बैठकका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा संविधान संशोधनको पक्षमा बन्दै गएको वातावरणलाई आफ्नो पक्षमा पार्न नसक्नु सरकारको कमजोरी भएको ठहर समेत गरेको छ। बैठकले तेस्रो चरणको निर्वाचनमा पार्टीको आधिकारिक उम्मेदवारी चयन गर्न निर्वाचन हुने 8वटै जिल्लाका केन्द्रीय पर्यवेक्षक पठाउने निर्णय समेत गरेको अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले जानकारी दिनुभयो। आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ। सरकारले लिएको ऋण प्रत्येक नेपालीका भागमा लगाउँदा कति हुन आउला अनि यो घट्दैछ कि बढ्दैछ, लिएको ऋणले के भयो, कस्तो विकास भयो, यो पनि चासोको विषय छ। नेपालीको थाप्लोमा ऋण बढ्दैछ तर विकासको गति भने घट्दैछ। अघिल्लो वर्षको तुलनामा यस वर्ष प्रत्येक नेपालीको थाप्लोमा 3000 ऋण थपिएको छ, राष्ट्र बैङ्कको तथ्याङ्कले यसै भन्छ। नेपाल राष्ट्र बैङ्कको गत आवा 2073-74 को प्रतिवेदन अनुसार गत असारसम्ममा सरकारले 6 खर्ब 97 अर्ब 37 करोड ऋण तिर्न बाँकी रहेको छ। सन् 2017 को जनसङ्ख्याको आधार मान्ने हो भने लगभग 2 करोड 88 लाख रहेको छ। यस हिसाबले हेर्दा प्रत्येक नेपालीको थाप्लोमा 24,147 रुपियाँ ऋण पर्न आउँछ। गत वर्ष सन् 2016मा भने नेपालीको कुल जनसङ्ख्या 2 करोड 84 लाख रहेको थियो। सरकारले अघिल्लो आवा 2072-73मा तिर्न बाँकी ऋण 6 खर्ब 15 अर्ब रहेको थियो। यस आधारमा सो वर्ष प्रति नेपालीको भागमा 21,633 रुपियाँ ऋण पर्न आएको थियो। यो वर्ष ऋण 3,000ले बढेको छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज देश तथा विदेशमा भव्य रूपमा मनाइएको छ।
असल पतिको चाहना र पतिको दीर्घायुको कामनासहित भगवान शिवको आराधना गरेर मनाइने तीजको अघिल्लो दिन दर खाने चलन छ। यस्तै पञ्चमीका दिन सप्तऋषिको पूजा सम्पन्न गरेर तीज समाप्त हुन्छ। तीजको धार्मिकसँगै सांस्कृतिक र सामाजिक महत्त्व बेजोड छ। आजभोलि तीजको मौलिकता हराउँदै भड्किलो बन्दै गएको गुनासो गरिए पनि यसको रौनकमा कुनै कमी आएको छैन। तीजका दिन पशुपति क्षेत्र पुगेर हाम्रा संवाददाता कुञ्जर भट्टराईले तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष।
यो एउटा हाम्रो परम्परा हो होइन, संस्कृति हो। अब हरेक चेलीहरूले यो व्रत लिने गर्दछ, त्यस कारणले अब लिनै पर्छ भन्ने त मान्यता नभए तापनि होइन, आफ्नो आफ्नो विचार हो। तर मलाई पनि लाग्छ कि लिनै पर्छ, आफ्नो परम्परालाई अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ। अब यो त्यसको धार्मिक महत्त्वको बारेमा चाहिँ होइन, अब पहिलाको युगमा पार्वतीले चाहिँ होइन शिवपति पाऊँ भनेर लिएको भन्ने बुझिन्छ। अब कन्या केटीहरूले पनि कति व्रत लिने गर्दछन् शिवजी जस्तै पति पाऊँ भनेर होइन। अब आफ्टर म्यारेज चाहिँ मान्छेहरूले आफ्नो पतिको लामो आयु होस् होइन, दीर्घायुको लागि चाहिँ व्रत।
केही संरक्षण समृद्धि मिल्छ कि भनेर सबै सन्तानलाई राम्रो होस् भनेर बस्या हो।
किन बस्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अघि पार्वतीले भगवानको भक्ति गरेकाले त्यही भक्ति हो भनेर यो दिन पालिएकाले बसिया हो।
पानी नै नखाई व्रत बस्नुपर्छ भनिन्छ, तपाईँले चाहिँ पानी खानुहुन्छ कि हुन्न? आज
थाहा छैन अब भरेसम्म के हुन्छ थाहा छैन।
खानुहुन्छ कि खानुहुन्न? थाहा छैन।
थाहा छैन।
ए।
माइलो चाहिँ शिवजी जस्तै श्रीमान पाओस् भन्ने।
के को लागि? आफ्नै स्वास्थ्यको लागि राम्रो होस् भनेर।
बस्छ हामी अब पतिको आयु बढ्छ अरे भनेर लामो बनाउनलाई बसेका भए। फल त खै पाए जस्तो त्यस्तो होइन, एउटा मन शान्तिको लागि।
नेपाल रेडक्रस सोसाइटीले हालै आएको बाढीबाट प्रभावित क्षेत्रकोमा तयारी खाना, अस्थायी आवास निर्माण, पुनर्निर्माण, स्वास्थ्य, खानेपानी र सरसफाई जस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग गर्न अपिल गरेको छ। गत हप्ताको बाढी तथा पहिरोले तराईका प्रत्यक्ष रूपमा 15 लाख जनसङ्ख्या अति प्रभावित भएको जनाउँदै सोसाइटीले आफ्नो सहयोगलाई तीव्र बनाएको र थप सहयोगका लागि अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेको हो। सोसाइटीका अध्यक्ष सञ्जीव थापाले बाढी तथा पहिरोले प्रारम्भिक रूपमा 15 लाख जनसङ्ख्या प्रभावित भएको द्रुत सर्वेक्षणले देखाएको जानकारी दिँदै तीमध्ये 81,000 पीडितलाई तत्कालीन तथा अल्पकालीन सहयोग गर्ने योजना रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा सरकारले संविधान संशोधन गर्न चाहे पनि दुई तिहाई बहुमत नपुगेकाले संशोधन असफल भएको भन्दै भविष्यमा दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 90% भन्दा बढी जनप्रतिनिधिले समर्थन गरेको संविधान मधेसवादीका लागि अस्वीकार्य बनेको छ भने उसैका नाममा भारतले 5 महिनासम्म नाकाबन्दी गर्यो। यस्तोमा प्रधानमन्त्री देउवाले भदौ 5 गते सोमबार संसदबाट संशोधन प्रस्ताव असफल भएपछि भारत पुगेर उचित समयमा संविधान संशोधन गर्ने वचन दिनुभएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई सन्तुष्ट बनाएर संविधान कार्यान्वयन गर्न भनेपछि प्रधानमन्त्री देउवाले भविष्यमा संविधान संशोधन गरेर सबैलाई खुसी पार्ने बताउनु भएको हो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब सन्दर्भ जापानको। जापानको सिजुओका प्रान्तको गेटेम्बामा बिहिबार त्यहाँको सेल्फ डिफेन्स फोर्सले 4 दिने प्रत्यक्ष अभ्यासको सुरुवात गरेको छ। माउन्ट फुजी नजिकै करिब 2300 100 सैनिक सहभागी भएको अभ्यासमा 80 युद्धपोत र हतियारबन्द गाडीका साथै 60 फिल्ड गन र 20 हेलिकप्टर प्रयोग गरिएको छ। सरकारले सैन्य भूमिका अभिवृद्धि गर्ने धारणा अघि सारेसँगै 1961देखि वार्षिक अभ्यास गर्दै आएको छ। हजारौं प्रत्यक्षदर्शी रहेको अभ्यासमा विभिन्न प्रकारका हवाईजहाज, तोप, ट्याङ्क र हेलिकप्टरले निशानामा आक्रमण गरेको दृश्य अनुवादकले व्याख्या गरेको थियो। त्यस्ता अभ्यासहरू सेल्फ डिफेन्स फोर्सले हरेक वर्ष गर्ने सबैभन्दा ठूलो कार्यक्रम हो। उत्तर कोरियाली सैनिक कारवाहीको सम्भावनालाई ध्यानमा राख्दै जापानको रक्षा मन्त्रालयले सुरक्षा व्यवस्थाका लागि बैलिस्टिक मिसाइल रक्षा प्रणाली सुधार गर्न 5.26 ट्रिलियन येनको माग गर्ने भएको छ। जुलाईमा उत्तर कोरियाले अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण र आणविक हतियार विकास तथा अमेरिकी प्रशान्त क्षेत्रको गुआममा क्षेप्यास्त्र प्रक्षेपण गर्ने योजनाले गर्दा त्रासको माहौल सिर्जना भएको भन्दै रक्षा मन्त्रालयले बजेट वृद्धिको माग गरेको हो। मन्त्रालयले सुरक्षा खर्चमा 2.5% वृद्धि गर्ने योजना बनाएको छ र यो पारित भएमा यो लगातार छैटौँ पटक रक्षा बजेटमा वार्षिक वृद्धि हुनेछ, किनभने प्रधानमन्त्री शिन्जो आबेले आफ्नो राष्ट्रिय सैनिक सुदृढीकरण गर्ने योजनामा हुनुहुन्छ। जापान सरकारको स्रोतबाट प्राप्त जानकारी अनुसार बजेटको केही अंश युद्धपोतहरूलाई लक्ष्यमा पुग्न नपाउँदा रोक्ने SM-3 block 2A क्षेप्यास्त्र किन्नका लागि प्रयोग गरिनेछ। जापान सन्दर्भमा अब नेपाल फेस्टिभलको यो समाचार। अगस्त 26 र 27 अर्थात् भोलि शनिबार र आइतबार जापानको राजधानी टोकियो उएनो पार्कमा हुन लागेको 10औं नेपाल फेस्टिभलको तयारी पूरा भएको छ। अतिथि देवो भव भन्ने मूल नाराका साथ जापानीहरूलाई नेपाली कला संस्कृतिबारे जानकारी दिँदै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्दै आएको फेस्टिभल यस वर्ष विशेष रूपमा आयोजना गर्न लागि छ। मङ्गलबार टोकियो सिनोकुओमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा फेस्टिभलमा यसपटक नेपाल चिनाउने नेपाली घर तथा मौलिक घरेलु सामग्रीहरूको विशेष प्रदर्शन गरिने तयारी गरिएको छ, जहाँ नेपाली गाउँघरमा प्रयोग हुने ढिकी, जाँतो, डोको, नाम्लोसहित खरले छाएको नेपाली घर प्रदर्शन गरिनेछ। कुल 3 लाख बढी जापानी सहित विदेशी अवलोकनकर्ता सहभागी रहने आयोजकले अपेक्षा गरेको पत्रकार सम्मेलनमा एनआरएनए जापानका निवर्तमान अध्यक्ष सुदन थापाले जानकारी दिनुभयो। धेरैभन्दा धेरै जापानीहरूलाई सहभागिता गराउनका लागि हाल जापानी सञ्चार माध्यमहरू मार्फत प्रचार प्रसारलाई तीव्रता दिएको प्रचार प्रसार संयोजक जिज्ञान कुमार थापाले जानकारी दिनुभयो। खाना तथा अन्य गरी कुल 46वटा नेपाल चिनाउने स्टल रहने फेस्टिभलमा यसपटक खानाको गुणस्तर र सरसफाइमा विशेष ध्यान दिइने फेस्टिभल संयोजक देवीलाल भण्डारीले जानकारी दिनुभयो। त्यस्तै सुरक्षा व्यवस्थाका लागि ठूलो सङ्ख्यामा स्वयंसेवक तथा विभिन्न नियमहरू निर्माण गरी नियमित अनुगमन गरिने अर्का संयोजक तासी वाङदी लामाले जानकारी दिनुभयो। गैर व्यावसायिक नेपाली सङ्घ एनआरएनए जापानको आयोजनामा नेपाली दूतावास टोकियोको विशेष सहयोग तथा जापानमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूको सक्रियतामा हुन लागेको फेस्टिभलको उद्घाटन जापान परराष्ट्र मन्त्रालयका उच्च पदस्थ अधिकारीसहित जापानका लागि नेपाली राजदूत प्रतिभा राणा र एनआरएनए उपाध्यक्ष भवन भट्टले संयुक्त रूपमा गर्नुहुने कार्यक्रम छ। भिजन समाचारमा अब विश्व समाचारको यो सन्दर्भ। यमनको राजधानीमा रहेको एउटा होटलमा बुधबार भएको हवाई आक्रमणमा परी मर्नेको सङ्ख्या 35 नाघेको छ। आक्रमणमा मारिएका सबै सामान्य नागरिक रहेको बताइएको छ। अमेरिकी नेतृत्वको हवाई सेनाले बुधबार बिहानै आक्रमण गरेको सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। आक्रमण भएको होटल अरवाह जिल्लाको बाइट अल इदहार क्षेत्रमा रहेको छ। सरकारी अधिकारीहरूले अहिलेसम्म 35 जनाको शव भेटिएको र खोजी कार्य जारी रहेकाले मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने बताएका छन्। मारिने मध्ये सबै पुरुष रहेका छन्। यमनी सरकारलाई समर्थन गर्दै आएका साउदी अरेबिया आबद्ध संयुक्त गठबन्धनले सन् 2015 को मार्चदेखि सुरु गरेको श्रृङ्खलाबद्ध आक्रमण मध्येको यो नागरिकहरूमाथिको सबैभन्दा ठूलो र पछिल्लो हवाई आक्रमण हो। साउदी अरबको समर्थन रहेको यमन सरकार र इरानको समर्थन रहेको हुथी विद्रोहीबीच सन् 2015बाट जारी युद्धमा हालसम्म 8300 भन्दा बढीको मृत्यु भइसकेको छ। दक्षिण कोरियाकी प्रथम महिला प्रधानमन्त्री हान मियोन सुकले सजाय भुक्तान गरी बुधबार रिहा हुनुभएको छ। 73 वर्षीय नेत्री सुकलाई गैरकानुनी राजनैतिक कोष स्वीकार गरेको अभियोगमा 2 वर्षीय जेल सजाय तोकिएको थियो। उहाँले सन् 2006 को अप्रिलदेखि एक वर्ष दक्षिण कोरियाको प्रथम महिला प्रधानमन्त्रीका रूपमा तत्कालीन राष्ट्रपति रोह मो ह्युनको मातहतमा रहेर काम गर्नुभएको थियो। उहाँ दक्षिण कोरियाको इतिहासमा जेल जाने पहिलो पूर्व प्रधानमन्त्री हुनुहुन्छ। हानमाथि सन् 2015मा 7,60,000 अमेरिकी डलर बराबरको रकम आफ्नो दलको राष्ट्रपतीय निर्वाचनको मनोनयनका लागि एक व्यापारीबाट सन् 2007मा गैरकानुनी रूपमा लिएको अभियोगमा अदालतले 2 वर्षको जेल सजाय सुनाएको थियो। तर हानले तत्कालीन अनुदारवादी सरकारले सरकारी अभियोजन कानुन अधिकारीलाई प्रयोग गरी आफ्नो ख्यातिलाई बदनाम गराउन दोषी ठहर गरेको भन्दै आरोपको खण्डन गर्दै आउनुभएको थियो। भिजन समाचारमा अब खेल समाचार। खेल सन्दर्भमा अब फुटबल र फुटबलमा साफ अन्डर 15 प्रतियोगिता। काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपाल विजयी बन्दै फाइनलमा प्रवेश गरेको छ। शुक्रबार एन्फा खेल मैदानमा भएको सेमिफाइनलमा बङ्गलादेशलाई हराउँदै नेपालले फाइनलको स्थान बनाएको हो। निकै प्रतिस्पर्धात्मक सेमिफाइनलमा बङ्गलादेशलाई 4-2 हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। नेपालले उपाधिका लागि भारतको सामना गर्नेछ।
हलचोकमा भएको अर्को सेमी फाइनलमा भुटानलाई 3-0 ले हराउँदै भारत फाइनलमा पुगेको हो। खेलको पहिलो हाफमा 2-0 र 65औं मिनटमा अर्को एक गोल थपे पनि अन्त्यतिर अग्रता जोगाउन नसक्दा नेपाललाई जितका लागि सङ्घर्ष गर्नु परेको थियो। बङ्गलादेशले एक मिनटमै 2 गोल गरेपछि खेलमा फर्कने सङ्केत दिएको थियो। 73औं मिनटमा फैसल अहमद फहिमले पेनाल्टी बक्स बाहिरबाट बङ्गलादेशका लागि पहिलो गोल फर्काएका थिए। त्यसको लगत्तै अर्को गोल गरेर बङ्गलादेशले नेपालमाथि दबाव बढाएको थियो। नेपालका लागि आकाश नेपाली नायक रहे। पहिलो हाफको दुवै गोल उनले गरे। छैठौँ मिनटमा पहिलो गोल गरेका आकाशले दोस्रो गोल 30औं मिनटमा गरेका थिए। नेपालका लागि एक गोल बङ्गलादेशबाट उपहारमा प्राप्त भयो। 65औं मिनटमा नजमुल विश्वासको आत्मघाती गोलमा नेपालले अग्रता बढाएको थियो। नेपालका कार्लोस बखरियाको क्रसलाई रोक्ने क्रममा नजमुलको आत्मघाती गोल भएको थियो। 6 मिनट इन्जुरी समयको केही सेकेन्ड मात्र बाँकी रहँदा ब्रिजेश चौधरीले गोल गरेपछि दबावमा रहेको नेपालले राहत महसुस गरेको थियो। रणदीपको क्रसमा ब्रिजेशले नजिकबाट गोल गर्दै नेपालको जित पक्का गरेका थिए। 2 वर्षको फरकमा नेपाल उमेर समूहको अर्को उपाधिको नजिक पुगेको छ। 2 वर्ष अघि नेपालले सोही मैदानमा विमल घरती मगरको कप्तानीमा साफ U19 football च्याम्पियनसिपको उपाधि जितेको थियो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले पाँचौं पटकको प्रयासपछि राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। बिहिबार पोखराको लामाचौरमा लगातार 4 पटकको विजेता शिवम न्यू डायमन्ड एकाडेमीलाई हराउँदै विभागीय टोली एपीएफले उपाधि जितेको हो। नव आदर्श सामुदायिक विकास समाजको आयोजनामा पोखराको लामाचौरको इन्द्रराज्य लक्ष्मी माविमा भएको फाइनलमा एपीएफले डायमन्डलाई 25-18, 25-18 र 25-12 ले पराजित गरेको थियो। सुरुवातबाटै दबाव बनाएको एपीएफले सोझो सेटमा पराजित गर्दा एपीएफले आफूलाई तिनै सेटमा अब्बल बनायो। एपीएफ प्रशिक्षक ज्ञानेन्द्र विष्टले डिफेन्स ब्लक राम्रो भएकोले उपाधि जित्न सहज भएको बताए। उनले भने, हामीलाई लामाचौरमा सधैँ हार्ने गरेकाले दबाव थियो, यो पटक खेलाडीले दबावमुक्त भएर खेले। प्रतियोगितामा एपीएफकी स्पाइकर सरस्वती चौधरी उत्कृष्ट खेलाडी, न्यू डायमन्डकी प्रतिभा माली बेस्ट स्पाइकर, पश्चिमाञ्चलकी पवित्र विशी उत्कृष्ट ब्लकर, अरुणा शाही उत्कृष्ट सर्भर, एपीएफकी विनिता उत्कृष्ट सेटर, नेपाल पुलिसकी कमला पुन उत्कृष्ट लिबेरो र एपीएफकी उषा विष्ट उत्कृष्ट क्विकर खेलाडीको रूपमा पुरस्कृत भए। प्रतियोगिताको विजेताले 75,000, उपविजेताले 50,000 र तेस्रो हुनेले 20,000 र चौथोले 15,000 रुपियाँ प्राप्त गरे। बिहिबार नै भएको खेलमा नेपाल पुलिसले पश्चिमाञ्चललाई 3-1 सेटले पराजित गर्दै तेस्रो स्थान हासिल गरेको थियो। खेल प्रसङ्गसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेपाल र भारतबीच 8 बुँदे समझदारी, राजपाले सबै निर्वाचनमा भाग लिने। बढ्दैछ नेपालीको थाप्लोमा ऋणको भारी, देश विदेशमा मनाइयो तीज। संविधान संशोधन गर्ने प्रधानमन्त्री देउवाको वचन। माउन्ट फुजी नजिकै सेल्फ डिफेन्स अभ्यास। सुरक्षा बजेट 5.26 ट्रिलियन येनको माग। भोलि नेपाल फेस्टिभल, सबै तयारी पूरा। अमेरिकी हवाई कारवाहीमा 35 सर्वसाधारणको मृत्यु। साफ अन्डर 15 फुटबलमा नेपाल फाइनलमा र महिला राष्ट्रिय भलिबलको उपाधि एपीएफलाई।
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी दिनमा यस्तै समसामयिक, राजनीतिक, वैदेशिक, सामाजिक र खेल गतिविधिहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।